चलचित्र पत्रकारहरुको छाता संगठन चलचित्र पत्रकार संघ नेपालले हरेक वर्ष जेठ ७ गते चलचित्र पत्रकारिता दिवस मनाउँदै आएको छ। यस क्रममा विक्रम सम्वत 2081 साल जेठ ७ गते सोमबारका दिन चलचित्र पत्रकार संघ नेपालले आफ्नो स्थापनाको 25औं वार्षिक उत्सव सम्पन्न गरेको छ। चलचित्र पत्रकारिता दिवसको रूपमा हरेक वर्ष मनाउँदै आएको चलचित्र पत्रकार संघ नेपालले यो वर्षबाट चाहिँ चलचित्र पत्रकारिता क्षेत्रमा लाग्दै आउनुभएका चलचित्र पत्रकारहरूमध्येबाट एकजनालाई चलचित्र पत्रकारिता रजत सम्मान पनि दिने कार्य भएको छ। यो सम्मानबाट अग्रज चलचित्र पत्रकार विदुर गिरी सम्मानित हुनुभएको छ भने चलचित्र पत्रकारिता सम्मानबाट कृष्ण भट्टराई र राज श्रेष्ठ सम्मानित हुनुभएको छ। अनि अन्य चलचित्र पत्रकारहरू पनि चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। र चलचित्र पत्रकारिता यो दिवसको अवसरमा विशेष अतिथिकोमा आउनुभएको छ चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी। हजुर, भुवन केसीको आकर्षण यो चलचित्र पत्रकारिता दिवस यानि चलचित्र पत्रकारहरूको छाता सङ्गठन चलचित्र पत्रकार संघ नेपालको यो वार्षिक उत्सव 25औं रजत वार्षिक उत्सवमा निकै नै आकर्षक देखियो र उहाँसँग फोटो खिच्नेहरूको घुइँचो नै लाग्यो। साथमा रजत पत्र अङ्कलको रूपमा चर्चित रजत पट हजुर अङ्कलको रूपमा चर्चित प्रकाश सुवेदीसँग पनि फोटो खिच्नेहरूको कुनै कमी चाहिँ रहेन। हजुर, तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा अनि यो दृश्य हो चलचित्र पत्रकारिता दिवसको अवसरमा देखेका यी दृश्यहरू। यो फोटो सेसन।
हेलो, सबैजनालाई नमस्कार। अब हामी कार्यक्रम सुरु गर्ने तर्खरमा छौँ। प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ। हामी सबैजना कार्यक्रमको लागि तयारी अवस्थामा छौँ। सबैजनालाई हलभित्र प्रवेश गर्नलाई अनुरोध गर्दछु। हाम्रो कार्य समिति साथीहरूले सबैजना अतिथिहरूलाई भित्र ल्याउनलाई समन्वय गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी केही मिनटमै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उहाँलाई पनि मैले अगाडि आसन ग्रहणको लागि रोहित अधिकारी निर्माता फर्की फर्की चलचित्रका, उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ। म एकपटक उहाँहरूको नाम सरर लिन्छु, जो जो हुनुहुन्छ अतिथि आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। हामीलाई यो कार्यक्रम सम्पन्न गर्नलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरू र चलचित्रकर्मीहरू ओएसआर डिजिटल ओम अग्रवाल दाइ हुनुहुन्छ भने म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी आमा सरस्वती मुभी छक्का पन्जाबाट दिपा निरौला हामीसँग हुनुहुन्छ, उहाँलाई पनि मैले आसन गरेँ। रोहित अधिकारी फिल्म चलचित्र फर्की फर्कीबाट हाइलाइट्स नेपाल जनक तामाङज्यू हुनुहुन्छ, उहाँलाई
सम्पूर्ण उपस्थित चलचित्रकर्मीहरू, मैले सबैको नाम लिएँ भने लामो हुनेदेखि अगाडि सबैलाई मैले देखिरहेको छु। प्रकाश दाईदेखि, दिपा दिदीदेखि, देविका वन्दना दिदीदेखि, हाम्रो कानुनी सल्लाहकार कृष्ण ढुङ्गाना दाईदेखि लिएर सबैलाई, रविन्द्र खड्का दाईदेखि लिएर सबैलाई देखिरहेको छु। सबैलाई यो नाम लिने क्रममा एउटा सेड्युल तयार पारेको हुन्छ। महासचिवले नाम लिँदाखेरि त्यो तलमाथि भइराखेको छ, यसको पनि क्षमा म सुरुमै मागेँ। र निर्माता सङ्घका महासचिव सुनिल कुमार थापा दाईलाई मैले ड्यासमै आमन्त्रण गरेँ, संस्थागत प्रतिनिधित्वको लागि मैले ड्यासमै अनुरोध गरेँ। र सम्पूर्ण साथीहरू अगाडिको रो खाली छ, Rohit Acharya sir, Rameshwar Karki sir, Girish Sapkota sir, यहाँहरू अगाडि आएर आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गरेँ। अगाडिको रोमा आएर यहाँ विकासमा लानका लागि, प्रवर्धन गर्नका लागि चलचित्र पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। र चलचित्र पत्रकारहरूको अहिले हिजोका अवस्थामा, जुन अवस्थामा हामी चलचित्र पत्रकारहरू थियौँ, हाम्रा अग्रजहरूले गर्दा यहाँ देखिरहेको छु मैले, धेरै अग्रजहरू हुनुहुन्छ। अग्रजहरूको कारणले गर्दा हामी आज यहाँसम्म आइपुगेका छौँ। 25 वर्ष पुरा भएर हामी 26 वर्षको यात्रामा छौँ। यो रजत जयन्ती कार्यक्रममा हामी समेत भइराखेका छौँ। म सम्पूर्ण अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र आजको यो कार्यक्रममा हामीले नियमित पुरस्कारमा अथवा नियमित अवार्डमा हामीले सम्मान र पुरस्कार 7जनालाई गर्ने नै छौँ र विशेष रजत वर्ष सम्मान भनेर हामीले थप 7जनालाई रजत वर्ष सम्मान पनि यहाँ प्रदान गर्नेछौँ। र सँगसँगै यही हामीले चैतको 8 गते, चैतको 6देखि 8 गतेसम्म हेटौडामा हामीले पहिलो राष्ट्रिय भेला पनि सम्पन्न गरेका थियौँ र त्यो पहिलो राष्ट्रिय भेलामा हामीले रजत वर्षमा प्रवेश गर्दै गरेको यो संस्थाले 25जनालाई मानार्थ सदस्य दिएर हामीले औपचारिक घोषणा गरेर सुरुवात गरेका थियौँ। त्यो प्रमाणपत्र पनि केही हामी यहाँ वितरण गर्नेछौँ, प्रदान गर्नेछौँ। र।
प्रमुख अतिथिज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू लगायत यहाँ ड्यासमा सबैजना मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। नामै काफी छ भने जस्तै दुईजना दिज्यूहरूले चाहिँ यो कलाकारिता क्षेत्रकै एउटा यस्तो स्थान ओगट्नु भएको छ जसले हामीलाई हेर्दा पनि ढुक्क महसुस हुन्छ। आदरणीय प्रथम नायिका भुवन चन्द दिज्यू र चलचित्रकर्मी कल्याणकारी कोषकी अध्यक्ष वसुन्धरा दिज्यू। वसुन्धरा दिज्यूलाई चाहिँ मैले सम्बोधन गर्नुपर्दाखेरि उहाँ जहाँ जानुहुन्छ चलचित्रकर्मीहरूको लागि राहत लिएर आउनुहुन्छ। एउटा चलचित्रकर्मीलाई हामीलाई कहीँ चोट लाग्यो भने उहाँलाई पहिला दुख्छ, हामीलाई भन्दा पनि अगाडि। भनेपछि आदरणीय वसुदेवजीले गर्नुभएको योगदानको चर्चा मैले गरिराख्दाखेरि अझै कम हुन्छ होला, त्यति नै धेरै गर्नुभएको छ। आज मैले यो प्रसङ्ग किन गरेको भने हामी जहिले पनि कलाकारलाई केही भयो भने हात फैलाउँछौँ, कलाकारलाई केही भयो भने उ गर्छौँ भने जस्तै आज उप प्रधानमन्त्री पनि यहाँ हामीसँगै भइराख्दाखेरि म एउटा आग्रह पनि गर्न चाहन्छु यहाँहरूलाई कि हामीले बारम्बार, हुन त हामीलाई धेरैवटा प्रधानमन्त्रीज्यूहरूले त दिइ नै रहनु भएको छ, तर पनि यहाँलाई पनि एउटा मैले बिन्ती टक्राएँ। हामी चलचित्रकर्मी कल्याणकारी कोषमा चाहिँ वसुदेवजीको अध्यक्षतामा चाहिँ यो के अरे अलिकति भए पनि रकम सङ्कलन गरेर सबै पत्रकार सबै कलाकारहरूलाई थाहा छ यो कुराहरू यसरी गरिरहेछौँ र हजुरलाई पनि बिन्ती टक्राएँ केही सहयोग हामीले पाउँछौँ कि भनेर यो पनि बिन्ती टक्राएँ। किनभने यो माहौल, आजको यो उत्सवको माहौल हो, यहाँ जे पनि कुरा छुट हुन्छ, किनभने आज यो विषयान्तर हुन जान्थ्यो, तर पनि मैले यो कुरा जिकिर किन गरिहालेँ भने आज यति राम्रो राम्रो प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँ नबोल्ने कहाँ बोल्ने भनेर चाहिँ मैले यो यहाँलाई बिन्ती टक्राएको हुँ। र चलचित्र पत्रकारहरूको हकमा कुरा गर्नुपर्दाखेरि त एकदमै राम्रो आज 25औं यो वार्षिक उत्सव भनेको चाहिँ यो चान्चुने कुराले पुग्ने कुरा होइन र तपाईँहरूले गर्नुभएको मेहनतले नै यहाँ पुग्नु भएको हो। अझै धेरै वर्ष यो पत्रकार सङ्घको अति धेरै वार्षिक उत्सवहरू यस्तो कुराहरू मनाउन पाइरहँ, यो पनि म शुभकामना दिन चाहन्छु। त्यही हो, सबैभन्दा ठुलो कुरो चाहिँ निष्पक्ष होस्, खोजमूलक होस् पत्रकारिता, त्यो पनि होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। जय कलाकार, जय पत्रकार दिवस।
पत्रकारिताहरूको चाहिँ सङ्घ खोल्दाखेरि त्यो बेलामा मलाई लाग्छ भरत शाक्यज्यू हुनुहुन्थ्यो अध्यक्ष, र आज 25 वर्षसम्म आइपुग्दाखेरि यति धेरै पत्रकार हाम्रो भाइ बहिनीहरू जन्मिनु भएको छ। पहिला हामीले त्यो क्षेत्रमा लाग्दाखेरि पत्रकार भाइहरूबाट धेरै नै तिरस्कृत पनि भएका थियौँ, त्यो कुरा भन्नु त ठिक छैन, तर कता कता भन्नु मन लाग्यो। अहिले आएर चाहिँ हाम्रो पत्रकारिता भाइ बहिनीहरूले यति राम्रो हामीहरूको चाहिँ प्रशंसा गरेर हामीलाई प्रमोट गरेर चलचित्र क्षेत्रलाई धेरै नै अगाडि पुर्याएको छ। र चलचित्र पत्रकार र कलाकार भनेको एउटा नङ र मासु जस्तो हो, र त्यस्तै गरेर अब लामो बोल्नु पनि ठिक लाग्दैन। हाम्रो बलानी अध्यक्षज्यूले अवश्य पनि चलचित्र पत्रकारी क्षेत्रलाई पनि तपाईँले एकदम राम्रो गरेर लानुपर्छ जस्तो मलाई लाग्छ, र तपाईँहरूले पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ हाम्रो चलचित्र पत्रकारहरूको पनि कोष खडा गरेको छ कि जस्तो मलाई लागेको थियो। 25 वर्ष अगाडि मैले 5000 डोनेसन नभनौँ, एउटा चाहिँ कल्याण कोष खोल्नु भनेर मैले दिएको थिएँ, तर त्यो कुरा कहिले पनि आएन। 25 वर्ष अगाडि 5000 भनेको त म एउटा कलाकारले सानोतिनो कुरा होइन। यो चाहिँ हालको अध्यक्षज्यूलाई म भन्न चाहन्छु। त्यो बेलामा भरत शाक्यज्यू हुनुहुन्थ्यो, रेडिसन होटल अगाडि कार्यक्रम भएको थियो। र यसरी नै यहाँहरूको पत्रकारिताबाट पनि मेरो बहिनी नेपालको चाहिँ एकदम सुपरहिट नायिका भनौँ र हाम्रो निर्देशक भनौँ, मलाई गौरव लाग्छ एउटा हास्य विधाको क्षेत्रमा उसले धेरै नै उत्थान गरेको छ चलचित्रबाट। बहिनीले कुरा निकालिहाल्यो र चाहिँ माननीय उप प्रधानमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने कलाकारहरूको अवस्था व्यवस्था हजुरलाई बयान गर्न साध्य छैन, धेरै दुःखले अड्किएको छ। कुनै पनि हामीहरूको सरकारबाट कुनै पनि हामीलाई चाहिँ एउटा सुविधाहरू छैन भनौँ भने चाहिँ यो कल्याण कोषमा बल्ल बल्ल।